कपिलवस्तुमा सर्पको डसाईबाट साउनमा मात्रै 7 जनाको मृत्यु भएको छ। सर्पले डसेपछि समयमा उपचार केन्द्रमा नलगेर झारफुकमा लाग्दा मृत्यु हुनेको संख्या बढेको हो। जिल्लामा गतिलो उपचार केन्द्र भए पनि चेतना अभावका कारण समस्या भएको छ।
यी हुन् कपिलवस्तुको शिवराज नगरपालिकाकी 2.5 वर्षीय बालिका सिमरन थारू। यिनलाई एक साता अघि गोमन सर्पले डसेको थियो। ढिला गरेर सर्पदंश उपचार केन्द्रमा ल्याइएकी सिमरनको ज्यान जोगिएको छ। सिमरन त बाँचिन्, तर सर्पदंशका बिरामीको मृत्यु हुने दर बढ्दै गएको छ। यसको मुख्य कारण हो समयमै उपचार नगर्नु। बुद्धभूमि नगरपालिकाको गोरुसिंगेमा प्रदेशकै नमुना सर्पदंश उपचार केन्द्र छ। समयमै उपचार केन्द्रमा नपुगेका कारण यही महिनामा मात्रै सर्पको डसाईबाट 7 जनाको ज्यान गएको छ।
हालसम्म आजको मितिसम्म 130 जनाले सेवा लिनुभएको छ र जसमध्येमा 7 जनाले चाहिँ उपचार गर्न नपाउँदै मृत्यु भएको छ। जुन हामी कपिलवस्तुको यहीँ नजिकैको मानिसको मृत्यु हुँदाखेरि अति नै दुखित छौँ, किनकि टाढा टाढाबाट पनि मान्छेहरू शङ्का लागेर आउनुहुन्छ, तर यहाँको मानिसहरू टोकिसकेपछि पनि केले टोक्यो, अज्ञानता हुनु, सामाजिक कुरोतिर लाग्नु, होइन, झारफुकतिर लाग्नु जस्ता घटनाले गर्दाखेरि 7 जनाले चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ।
उपचार केन्द्रमा समयमै आउनुभन्दा पनि झारफुक तथा अन्य घरेलु उपचारमा समय खेर फाल्ने प्रवृत्ति रोकिन सकेको छैन। उपचार केन्द्रमा भर्ना भएका धेरै बिरामी र उनीहरूका आफन्त पनि पहिले झारफुकमा लागेको स्वीकार गर्छन्।
टोकिसकेपछि म आफै गएँ कि अब पहिला निचोरिसकेपछि कसरी फुकिदिनुहुन्छ र अलिक झ्वालो मेट्छ कि होला, म गएँ कि फुकाउन। त्यहाँ फुकाइसकेपछि त्यहाँ बुढी मान्छेले देख्नु, फेरि बाँधिदिनु, यहाँ बुढा मान्छेले बाँधिदिनुहोस्, यहाँ काट्ने बित्तिकै। त्यहाँबाट फेरि यहाँ फेरि म झारफुक गर्नु गएर आउँदाखेरि फेरि अर्की बुढी मान्छेले यहाँ बाँधिदिनु भयो के। म आफै मेरो अनुहारले गर्दाखेरि मलाई यो निचोरेर अलिकति विष फाल्यो भने मलाई शान्त होला, फुकायो भने अलिक मलाई शान्त होला भनेर म गएको कि।
श्रीमतीले लिएर आएको छु, सर्पले टोकेको। तर म समयमा आएँ। यसलाई 4 पटक हुन लाग्यो, 4 पटक भइसक्यो, तर अझै फेल भएको छैन। सब सन्चै हुँदै गएका छन्, तर टोके बित्तिकै आउँदा समयमा आउनुपर्छ।
यो सेवा एकदमै राम्रो छ सर, होइन? अब बिरामीहरू कतिपय त अन्धविश्वासले गर्दा झारफुकमा यताउति हिँड्नुपर्छ, तर पनि यहाँ नजिकको उपचारमा आउनुभयो भने यहाँ आएका 95% बिरामीहरू एकदम राम्रो उपचार पाएर खुसी साथ फर्किनु भएको छ।
साउनको 28 दिनमा केन्द्रमा 130 जनाको उपचार भएको छ। गत आर्थिक वर्षमा केन्द्रले 745 जनाको उपचार गरेको थियो। तीमध्ये 4 जनाको मृत्यु भएको थियो। केन्द्रमा कपिलवस्तु, रूपन्देही, अर्घाखाँची, प्युठान, दाङ र रोल्पाबाट सर्पदंशका बिरामी आउने गरेका छन्। बुद्धभूमि नगरपालिकाको व्यवस्थापन र नेपाली सेनाको प्राविधिक सहयोगमा सेवा दिँदै आएको केन्द्रले हालसम्म 9000 भन्दा बढीको उपचार गरिसकेको छ। नगरपालिकाले केन्द्रको सेवा सहज बनाउन सहयोग गरिरहेको छ।
यसलाई व्यवस्थित गर्नको लागि नगरपालिकाको तर्फबाट हामीले बजेट विनियोजन गरेर यहाँको पूर्वाधारहरूलाई सहयोग पुर्याउनको लागि पनि हामी सपोर्ट गरेका छौँ र यहाँको दुईजना कर्मचारीको लागि हामी निर्वाचित भएर आइसकेपछि निरन्तर रूपमा तलब नै सेवा सुविधा दिएर हामीले राखेका छौँ र त्यसैलाई सपोर्ट र सहयोग होस् भनेर हामीले एम्बुलेन्स, जुन नगरपालिकाबाट एम्बुलेन्स सञ्चालन भएको छ, यही सर्पदंशमै राखेर हामीले एम्बुलेन्स पनि सञ्चालन गरेका छौँ।
मुलुकका 26 जिल्लामा वार्षिक 20,000 भन्दा बढीलाई सर्पले डस्ने गरेको छ। समयमै उपचार नपाउँदा प्रति वर्ष 1000 भन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क छ। कपिलवस्तुको अवस्थाले सर्पदंशबाट हुने मृत्यु कम गर्न पहिले अन्धविश्वास हटाउनु पर्ने आवश्यकता देखाएको छ। हिमालय टेलिभिजनका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।